7 दिन भोलि पर्छ आलु।
आइमिटको मेन्दा।
एक महिना घिउ छिन्छ कि 7 दिनको। धेरै भएछ। ढाडिसक्यो।
मै अझ त एकछिन घर घर गर्छ भयो, 10 चोटि हेर्छ। आज बेसरा शिवामा हो।
कस्तो हुन्छ?
मेरो पनि मेरो मम्मी चास गरिरहेको थिएँ।
अब ठिक।
गरेर लगाएको नि त्यहाँमाथि गिज्याएको थिएँ त गिज्याउँदै ल्याउँदै छिसिक्याइहाल्यो। कसो गरेर
हेलो। लेखो घिउ लाने भटको। बाहिरभित्र त खरेको थिएन रहेछ, छेउले छ।
मस्किएको थिएन को घिउ है।
हो नि।
दिमागै।
किन गर्व भयो? भोचुमा दिन्छ, दिमाग गर्व भन्छ।
त्यो चाहिँ चामल निकालेर पकाएको थियो बाउलाई।
लाटो।
त्यो कराईमा लगाएको पनि हुने होला, एकाचोटि खाएर त्यहीँ पकाउनु भयो।
खोइ बाते खोइ कराई ने।
फेरि के?
म पक्का बाते।
त्यो ठोकपक भएको के हुन्छ?
र म मेन्जे सबै मैला।
भत्ती साह्रो अलिअलि थोर खानुपर्छ। रसाइलो।
खै हो पेप्सी मलाई म कसलाई गएको थियो नि?
न गाउँ झर्नु पाइन्छ को।
त्यति त म धन्दा गरेर जान्छु।
त्यस्तो देकला माबितौमा छाचिया। लोमाको झिल्कोलाई।
किनेको आमा त बाउ के खोजिनेको म त खान्छु।
दिँदैन त। यहाँबाट घिउ बनायो भने खानु हुँदैन भन्छ, खानै दिँदैन, कहाँ खानु?
खाना भन्छु त अन्त खाना भन्छस्, मैले के गर्नु तँलाई?
बाँड्छस् अरे।
ल म धोएर नाति कोचाउँछु, खाइनस् भने।
जस्तो मान्छे होइन म। ए भनेकोले सबै भनिदिएको। लुकाउँदा लुकाउँदा दिक्कै लाग्यो। घिउ खारेको यत्तिकै। अरे। धेरै लोग। रस लानुपर्छ। पहिला पहिला खान्थेँ पछिको। के गर्छ कसो गर्छ भनेर मान्छे विचार गरिन्छ। आफू हिँड्यो भने ढुक्कै बिहानभरि पनि आउँदैन, दिनभरि पनि। कराई धोएर हैट्टरीका त्यो यो के
गाई दिएर त नपाएको होला चाहिँ।
भरे पातपछि एउटा पातको
होला छ नि गाई होला भए खाइछु ल। गरी खिच्नु म टाढो जान्छु त। फुपूसँग गर्नु कोठालाहरू।
पछि
भरियो। हँ?
पछि गएर भर्छ होला अब। भरे बाहिर त
च्याउ पनि कहाँ भ्याउ पाए पो ल्याउँछ त, भ्याउ पाउनेले पो त कतै कतिको ल्याउँछ नि। खान्न म बिर्स्यो। ए भुलिहालेछु।
सावा पाङखाङको मान्छे नै फलट्टे।
को थियो साहब?
खै को को थियो सावा पाङखाङ भनेको थियो त। एउटा चान्सी बाटो भएन।
निम्तोलो आएन हिजो।
झ्याम त आँखा साखा निकालिदिन्छु आज।
अलि च्याउसँग त भात रुच्छु। मिठो भएछ च्याउ आमै।
धेरै पिरो भएछ। कन्द मिठो होला। यो सुकुरको मासुको मेरो दाँतै भाँचिएछ। फिटे भए पो खानु छिटो, दाँत नहुने त चबाउँदा चबाउँदा 10 घन्टा।
त बिस्तारै पो खानुपर्छ, कहाँ त्यो